अहिले चाहिँ भानुचोकमा श्रद्धाञ्जली सभाको कार्यक्रम निरन्तर चलिरहेको छ। सहिद बनेका परिवारको शव अहिले चाहिँ घर परिवारमै लैजानको लागि चाहिँ यहाँ धरानका युवाहरूले सहयोग गरिरहनु भएको छ भने अहिले नेपाल सरकारले घर घरमा शव पुर्याउनको लागि नेपाल सरकारले पनि यातायात तथा सुविधाको पनि विभिन्न कार्यक्रमहरूमा शीर्षकमा चाहिँ बजेट पनि छुट्याएको अवस्था छ भने अहिले चाहिँ धरान सुनसरीका सहिद भएका आन्दोलनमा सहिद भएका व्यक्तिलाई भानुचोकको खुल्ला ठाउँमा चाहिँ सबै जनताहरूले चाहिँ यसरी श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ र यो क्रम निरन्तर चलि नै रहेको छ। र अहिले सहिद भएका परिवारहरूलाई नेपाल सरकारले 10-10 लाख क्षतिपूर्ति रकम पनि दिने घोषणा गरेको छ भने आज धेरै व्यक्तिहरूको शव पशुपति आर्यघाटमा जलेको थियो भने भावविहीन अवस्थामा हामीले पशुपति आर्यघाटमा उक्त आफन्तहरूलाई देख्न सक्थ्यौँ भने अहिले भानुचोकमा पनि भावविहीन अवस्था बनिरहेको छ।
ल हुन्छ, लु ल्याउनुहोस् त, बोकौँ, हामी यता छौँ पारी।
यता डोरी। हाम्रो वात्याङमा के करा कता कपडा थियो बोल्नुहुन्न दाजु यहाँ छ भन्नु नि। हो, त्यो कान्छी ज्वाइँलाई दिने अहिले त्यो नानीको कपाल खोलेपछि त्यो बेरेर घर लाग्यो। साङमाली कान्छा यहाँ मिलाउँदै हुनुहुन्छ।
एकछिन हल्ला नगर्नु न ल, हल्ला नगर्नु ल।